नमस्कार, म टेक नारायण भट्टराई। चिसो निकै बढेको छ, हिमाली क्षेत्रमा हिमपात भइरहेको छ, पहाडसहित पहाडी जिल्लामा पानी परिरहेको छ भने तराई मधेसमा हुस्सु र शीतलहरले जनजीवन प्रभावित पारेको छ। थाहा पाउनुभयो होला, शीतलहरले ज्यान लिने क्रम सुरु भएको छ। तर शीतलहरको कहर चलेकै बेलामा मधेसका विभिन्न जिल्लामा गरिब, विपन्न, दलित र सुकुम्बासी बस्तीमा डोजर आतंक चलिरहेको छ। सिराहाको दलित बस्ती र नेपालगञ्जको सुकुम्बासी बस्तीमा डोजर चलेपछि बालबालिका, वृद्ध र अपाङ्ग समेत खुल्ला आकाशमुनि रात काट्न बाध्य भएका छन्।
हामीलाई कसैले सुनेन, तल तल जातिको कसैले पनि सुन्ने रहन्छ। पीडा मर्का यो लोकतन्त्र भन्छन्, उयो जस्तो पनि छैन, प्रजातन्त्र जस्तो पनि छैन। हेर्नुहोस् कस्तो लोकतन्त्र हो यो, जनताको न्याय छैन कि जनता घरमा 81 हामी डोजर चलाइदिन्छौँ भने हाम्रो बालबच्चै होइन कि, बालबच्चा अधिकारै छैन कि, हाम्रो बालबच्चा हुनै होइनन् कि दलितका। हेर्नुहोस्।
चुनाव आयो भोट माग्न पर्खिएर मैलाई बसे, भोट दिए चुनाव जिते फर्किएर मैलाई बसे।
दर्शकवृन्द, गरिब, विपन्न, दलित र सुकुम्बासी बस्तीमाथि भइरहेको अत्याचारबारेको रिपोर्ट कार्यक्रमको अन्तिममा प्रस्तुत हुनेछ। अहिले चर्चा सुरु गरौँ केन्द्रीय राजनीतिको एउटा खास प्रसङ्गबाट। हाम्रो प्रधानमन्त्री केपी शर्मा ओली बिरामी हुनुहुन्छ। स्वस्थ र सक्रिय प्रधानमन्त्री नहुँदा त्यसले सिङ्गो देशको कामकाजमा असर पारेको छ। सिङ्गो देश एउटा परिवार हो। देशको मूली मान्छे प्रधानमन्त्री बिरामी हुँदा परिवारका सदस्य सबै नेपाली नागरिक यति बेला दुखी छन्, उहाँको स्वास्थ्य लाभको कामना गरिरहेका छन्। तर दर्शकवृन्द, यहाँनिर मानवीय र भावनात्मक कोणबाट हेरेर मात्रै पनि हुँदैन। विषय देशको छ, सवाल 3 करोड नेपालीहरूको छ। प्रधानमन्त्री व्यक्ति कम पद ज्यादा हो, व्यक्ति कम पद ज्यादा। प्रधानमन्त्रीको पदमा बस्ने व्यक्ति हट्टाकट्टा होस् वा बिरामी, महिला होस् वा पुरुष, नेकपा होस् वा काङ्ग्रेस वा अरू कोही, संविधान र राज्य व्यवस्थाले प्रधानमन्त्री पदका लागि स्पष्ट जिम्मेवारी, अधिकार र सिङ्गो राज्य संयन्त्र सञ्चालनका विधि र व्यवस्थाहरू तोकिदिएको छ। बिरामी नै भए पनि प्रधानमन्त्रीले आँटेका र निर्देशन गरेका कामहरू हुन्छन् र ती काम गर्ने गराउने सिङ्गो राज्य संयन्त्र सक्रिय रहन्छ। प्रधानमन्त्रीको इच्छा शक्ति यदि स्वस्थ छ भने शरीर बिरामी भएर त्यसले धेरै असर पार्दैन। क्षमता प्रधानमन्त्रीको शरीरमा भन्दा पनि उहाँको सोच्ने र निर्देशन गर्ने इच्छा शक्ति र नियतमा देखिनुपर्छ। नीति, कार्यक्रम, योजना अब्बल छ र नियत सफा छ भने प्रधानमन्त्रीको शारीरिक अवस्था कमजोर भएर पनि त्यसले खासै केही फरक पार्दैन। तर बडो दुःखका साथ भन्नुपर्छ, प्रधानमन्त्रीको खराब शारीरिक हालतले भन्दा उहाँको खोटपूर्ण नियत र व्यवस्थापकीय असक्षमताका कारण यति बेला देश र नागरिक आजित भएका छन्। हेर्नुहोस् है, अवस्था कस्तो छ भने एकातिर प्रधानमन्त्रीको स्वास्थ्य संवेदनशीलताप्रति सिङ्गो देश उहाँप्रति सहानुभूति राख्छ। सायद उहाँ जस्तो अर्को कोही भाग्यमानी नेपाली होला जसका लागि यति धेरै स्वास्थ्य लाभको शुभेच्छा र पुकारा गुन्जिएको होस्। तर अर्कोतिर प्रधानमन्त्रीको नियत, अन्यायी व्यवहार, गुटगत सोच र खुद्रा स्वार्थलाई केन्द्रमा राखेर उहाँ चलेको देख्दा भन्न मन लाग्छ, what's the hell going on? विशाल जनमत छ, जनताको अपार विश्वास छ, विशाल पार्टी सङ्गठन छ, बलियो सरकार छ, तीव्र विकास हाँक्ने अभूतपूर्व अवसर छ। सँगसँगै सिङ्गो राज्य संयन्त्र मुठीमा छ। राष्ट्रिय अन्तर्राष्ट्रिय माहौल सबै अनुकूल छ। राष्ट्रवादी र जनताका प्रिय प्रधानमन्त्री भन्ने जनमत अझै पनि कायम छ। तर प्रधानमन्त्री कहाँ अड्किनु भएको छ? आफ्नो गुटमा, आफ्नो साँगुरो किचन क्याबिनेटमा, त्यो साँगुरो सल्लाहकार कोटरीमा, स्वार्थी ओठे भक्तहरूको महिमा गानमा, स्वार्थ समूहले कोरेको खाका र उनीहरूको प्रोजेक्सन अनुसार प्रधानमन्त्री परिचालित हुनुभएको छ। त्यसमा थुप्रै इन्डिकेटर छन्, त्यसका थुप्रै इन्डिकेटर छन्, अर्थात् सूचकहरू छन्, व्याख्या गर्नै पर्दैन, हामी सबैलाई थाहै छ। दर्शकवृन्द हेर्नुहोस् है, अवस्था कस्तो छ भने प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेससँग सत्तालाई हाँक दिन सक्ने हिम्मत र तर्क छैन। त्यसमाथि उसको विगत र नैतिक धरातल निकै कमजोर छ। विपक्षीका स्पष्ट र बलिया योजना, एजेन्डा र प्रोपोगान्डा छैनन्। काङ्ग्रेससहित सबै विपक्षी दलहरूलाई आफ्नै आङ कन्याउँदै फुर्सद छैन, सबै कमजोर छन्। तर यता आफ्नो नव एकीकृत बलियो पार्टी छ। पार्टीमा आएका नवआगन्तुक सबैलाई उदार मनले काखमा राखेर अपनत्व र अभिभावकत्व दिनुपर्ने यो बेला हो। प्रचण्ड जस्तो शक्तिमान र हिजोको कटु दुश्मन पनि आज एउटै पार्टी, नीति र कार्यक्रमको अर्धाङ्ग हुन आइपुग्नु भएको छ। परिस्थितिले भनौँ वा प्रधानमन्त्री केपी शर्मा ओली स्वयंको क्षमताले विपरीत ध्रुवलाई पनि तीव्र आकर्षित गरिरहेको छ। सिङ्गो देशका प्रिय अप्रिय, साना ठुला सबै राजनीतिक अवयवहरू उहाँको इर्दगिर्द केन्द्रित छन्। प्रधानमन्त्री ओलीलाई अधिक से अधिकले आफ्नो मानेको यो स्वर्णिम मौका छ, तर उहाँ भने छानी छानी आफ्ना च्यापेर बाँकी सबैलाई पराई बनाउन लाग्नु भएको छ। जति उहाँमा आकर्षित गर्ने तीव्रता देखिएको छ, उति नै फेरि विकर्षित गर्ने अवगुणहरू उहाँले धारण गरिरहनु भएको छ। प्रधानमन्त्री ओली शक्ति र विश्वासको पुँजी जम्मा गर्न निकै सफल देखिनु भएको छ, तर त्यसको उपयोग गर्न उहाँ चुकिरहनु भएको छ वा भनौँ गलत उपयोगमा त्यो शक्ति खेर गइरहेको छ, जसले आफ्नैलाई दुश्मन बनाउँदैछ र देश र जनतालाई बर्बादीतर्फ धकेल्दै लगेको छ। देशको प्रधानमन्त्री हुँ, देशको हित मेरो प्राथमिकता हो, उहाँ मुखले त भन्नुहुन्छ तर व्यवहारमा देखाउनुहुन्न। उहाँ आफ्नै पार्टीभित्र विश्वासको वातावरण बनाउन असफल हुनुभएको छ। सत्ता स्वार्थका लागि आसपास आउने झुन्डलाई उहाँ विश्वास गर्नुहुन्छ र साथमा लिनुहुन्छ, तर माधव नेपाल, झलनाथ खनाल, भीम रावल जस्ता शीर्ष हस्तीका लागि बालुवाटार बिरानो भएको छ। पार्टी एकीकरण त भयो, तर प्रचण्डसँग मन मिलेको छैन। पूर्व माओवादीमाथि अपनत्व भाव देखिएको छैन। विज्ञ, स्वतन्त्र र अब्बल व्यावसायिक समूहसँग उहाँको उठबस छैन। उनीहरूको साथ र सहयोग माग्नुहुन्न। स्वार्थ समूहले बालुवाटारमा सहज प्रवेश पाउँछ, तर गरिब किसानका लागि बालुवाटार र प्रधानमन्त्रीको ढाडस एवं साथ सहयोग आकाशको फल भएको छ। महिमा मण्डन, चाकडी र पित पत्रकारिताको भरमा उभिएका कर्कलाको लौरो जस्ता पत्रकार नामधारी जत्थालाई उहाँले बालुवाटार राख्नुहुन्छ र देशको प्रेस जगत हाँक्ने शपथ खुवाउनुहुन्छ। स्वस्थ आलोचना गर्ने देश, जनता र स्वयं प्रधानमन्त्रीको पनि हितलाई केन्द्रमा राखेर नराम्रोलाई छाती ठोकेर नराम्रो भन्न सक्ने र राम्रोलाई बेहिसाब साथ दिने स्वतन्त्र, अब्बल र व्यावसायिक पत्रकार, बुद्धिजीवी र सचेतक तबकालाई प्रधानमन्त्रीले खाउला जस्तो गरी झम्टिनुहुन्छ। आफै झम्टन जाँगर नलागे अरिङ्गाल दस्ता भिडाउनुहुन्छ। माफिया, भ्रष्टाचारी, तस्कर र गुण्डाहरू पनि आफ्नो र इतरको खुट्याएर मात्रै कारवाही गर्ने परिपाटी चलेको छ। नियुक्ति, बढुवा, सरुवा जे हुन्छ त्यो राम्रा हेरेर गरिँदैन, हाम्रा हेरेर गरिन्छ। दर्शकवृन्द, हाम्रो समाजमा एउटा आम धारणा छ, बिरामी, अस्वस्थ वा सन्यास अवस्थामा वा जीवनको उत्तरार्धमा मान्छेलाई लाग्छ मरिलानु के छ र। त्यो बेला स्वार्थ र लोभका सबै पर्खाल भत्किन्छन्, उदारता, समभाव र खुला व्यवहार देखिन्छन्, नियतहरू लुक्दैनन्, सफा हुन्छन्। तर स्वास्थ्यका कारण सक्रिय राजनीतिबाट सन्यासको सङ्घारमा हुँदा पनि प्रधानमन्त्रीमा देखिएको गुटगत र व्यक्तिगत चाहनाको जुन बढ्दो हुटुटी देख्दा सिङ्गो देश यति बेला छक्क परिरहेको छ। सन्यास सुलभ व्यवहारको विपरीत प्रधानमन्त्रीमा सत्ताभोग र निजी स्वार्थ प्रेरित गतिविधिहरू हाबी हुँदै गएको परिदृश्य बनेको छ। रहर त थियो होला, तर भ्रमण वर्ष उद्घाटनमा प्रधानमन्त्री सरिक हुन सक्नु भएन। माइती घरमा रोइरहेका किसानलाई बालुवाटार बोलाएर मुखामुख गरेर बस्न, उनीहरूका खस्रा हात सुमसुम्याउन प्रधानमन्त्रीलाई रहर भए पनि नमिल्ने अवस्था छ। तर उहाँको यस्तो रहर होला जस्तो भने देखिएन। जे होस्, सङ्क्रमणको जोखिमले भेटघाट र बाहिर जान आउन डाक्टरहरूको एउटा बन्देज छ, उहाँलाई त्यस्तो निर्देशन छ। एकातिर स्वास्थ्य अवस्था यस्तो छ, स्वास्थ्यका कारण प्रधानमन्त्रीको मात्रै होइन सरकारकै गतिविधिमा शिथिलता बढ्दो छ। प्रधानमन्त्री र जनतासँगको साक्षात्कार एक खाले टुटेको छ। त्यसमाथि भएको एउटा जनताको प्रतिनिधिहरूको थलो संसद अर्थात् प्रतिनिधि सभा प्रधानमन्त्रीकै असक्षमताका कारण बन्धक जस्तै बनेको छ। एउटा पार्टीभित्रको गुट व्यवस्थापन र स्वार्थको झगडामा सिङ्गो संसद पटक पटक स्थगित हुँदै लामो समयदेखि गतिहीन बनेको छ।
प्रधानमन्त्री भन्नुहुन्छ हरेक दिन एक कदम अगाडि, तर सभामुख छान्न नसकेर महिनौ संसद रोकिँदा देशको गति बढ्यो वा रोकियो। पार्टीभित्रै तेरो र मेरो गुटको सभामुखको झगडा अहिले चलिरहेको छ। तेरो गुटको सभामुख कि मेरो गुटको भन्ने विवादले देशका थुप्रै प्राथमिक मुद्दा ओझेलमा परेका छन्। संसद ठप्प छ। भागभण्डाको यो राजनीतिले देश र जनता हैरान बनेका छन्। हेर्नुहोस् यो रिपोर्ट।
प्रतिनिधि सभाको यो अधिवेशनको पहिलो बैठक पुस 4 गते बसेको थियो। बैठकको पहिलो कार्यतालिकामै थियो सभामुख चयन। तर सभामुख चयनमा संसदको ठूलो दल नेकपाको असक्षमताका कारण सिंगो संसद नै बन्धक बनेको छ। पुस 4 गतेदेखि नियमित बस्नुपर्ने बैठक त्यसपछि पुस 11 गतेसम्मलाई सारियो। 11 गतेको बैठक बस्दै नबसी फेरि पुस 16 गतेसम्मलाई स्थगित गरियो। 16 गतेको बैठक पनि सूचना टाँसेर स्थगित गर्दै पुस 27 गतेसम्म पुर्याइएको छ। पुस 27 गतेको बैठक पनि सारेर कहिलेसम्म पुग्ने हो कुनै टुङ्गो छैन। आखिर सिंगो संसद के का लागि रोकिएको छ? यसको एउटै उत्तर हो नेकपा भित्रको गुटको राजनीति। सभामुख छान्न प्रधानमन्त्री केपी शर्मा ओली र अध्यक्ष प्रचण्ड बीच तेरो कि मेरो भन्ने हानथाप चल्दा जनताका प्रतिनिधिको सर्वोच्च थलो संसद यति बेला बन्धक बनेको छ। सयौं कानुन बनाउने काम थाँती छन्। राष्ट्रिय सरोकारका विषयमा संसदमा छलफल हुन पाएको छैन। गरिब किसान माइती घरमा रोइरहेका छन्, सरकार उनीहरूलाई सुनिरहेको छैन। ती किसानका पक्षमा संसदमा कुरा उठ्थ्यो। पैसा नतिर्ने उद्योगी र अनुदान नदिने सरकारमाथि दबाब पुग्थ्यो। आफ्ना प्रतिनिधिबाट जनताले थाहा पाउँथे कि किसानको समस्या के हो, उद्योगीले किसानलाई कसरी ठगिरहेका छन्, त्यसमा सरकारको भूमिका कस्तो छ। तर सत्तारूढ दल नेकपाको आन्तरिक भागबण्डाको व्यवस्थापनका नाममा संसद ठप्प पारिएको छ। ओली-प्रचण्डको गुटको भागबण्डामा किसानका आवाज दबिएका छन्। जनताका यस्ता थुप्रै सवाल उठ्ने र त्यसको सम्बोधनका लागि सरकारलाई निर्देशित गर्ने जनप्रतिनिधिको थलो संसदलाई सत्ता नेतृत्व दल नेकपाले अघोषित नियन्त्रणमा राखेको छ। लामो समयसम्म प्रतिनिधि सभा बैठक बन्द राखेर सरकार नेतृत्वको दल नेकपाले फरक मतलाई निषेध गर्ने र मनमौजी हिसाबले चल्ने योजना बनाएको सन्देश पनि जान सक्छ। नेकपामा पूर्व एमाले र माओवादी कित्ताबीच सभामुख चयनमा सहमति नहुँदा संसद बैठक पुस 27 गतेसम्मका लागि सरेको छ। त्यसपछि पनि बैठक बस्ने नबस्ने टुङ्गो छैन। संसद अधिवेशन सुरु त गरियो, तर प्रतिनिधि सभाले सभामुख पाउन सकेको छैन। स्पष्ट बहुमत सहित सत्ता सञ्चालन गरेको दल नेकपा आन्तरिक विवादमा रुम्मलिँदा सभामुख चयन रोकिएको छ र संघीय संसदलाई अनिर्णयको बन्दी बनाइएको छ। तत्कालीन सभामुख कृष्णबहादुर महरा यौन दुर्व्यवहार अभियोगमा कारागारमा छन्। असोजदेखि रिक्त रहेको सभामुख पदको टुङ्गो लगाउन नेकपाले 3 महिना खपत गरिसकेको छ। यति लामो अवधिमा पनि एउटै पार्टीभित्रबाट सभामुखमा सहमति जुटाउने क्षमता देखाउन नसक्ने नेतृत्वले देश हाँक्ने कुशलता कसरी देखाउन सक्ला? प्रश्न स्वाभाविक छ। सभामुख र उपसभामुख दुवै पदको चयन प्रक्रिया सुरु गर्न संसदको ठूलो दल नेकपा असक्षम हुँदा प्रतिनिधि सभा बैठक स्थगित हुँदै आएको हो। तर संसद सचिवालयले भने विशेष कारण भन्दै बैठक स्थगितको सूचना टाँस्दै आएको छ। एउटा दलको आन्तरिक व्यवस्थापनको विषयमा कुरा नमिल्दा सार्वभौम संसदलाई नै बन्धक बनाइएको भन्दै सामाजिक सञ्जालमा टिप्पणी हुने गरेका छन्। प्रतिनिधि सभामा रिक्त सभामुखमा आफ्नो उम्मेद्वार चयन गर्न नसकेपछि नेकपाले संसदलाई बन्दी बनाएको आवाज मिडिया र सामाजिक सञ्जालमा चर्किँदा पनि प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेस भने घर झगडाको रमितामा मस्त छ। शक्तिशाली दलका शक्तिशाली नेताबाट आफ्नै पार्टी व्यवस्थापनमा देखिएको यो तहको असक्षमताको अगाडि देशका बृहत्तर मुद्दा विकासप्रतिको नागरिक अपेक्षा कसरी सम्बोधन होला भन्ने प्रश्न उब्जनु स्वाभाविक हो। अर्कोतर्फ सत्ताको साँचो हातमा लिएर बसेको दलकै कारण संसद पनि बन्धक हुनु भनेको सत्ता इतरका आवाज माथिको अप्रत्यक्ष प्रतिबन्ध नै हो। राज्यको शक्ति सन्तुलन कायम राख्न कार्यपालिका र व्यवस्थापिकाको प्रावधान राखिएको हो। कार्यपालिका अर्थात् सरकार र व्यवस्थापिका संसद यी दुवै अङ्ग यति बेला पूर्ण रूपमा एकदलीय प्रभावमा परेका छन्। यो अवस्थाले लोकतन्त्रमा फरक मतको स्थान अर्थात् स्पेसलाई खुम्च्याउने पक्का छ।
एकातिर सत्तारूढ दलको दबदबा बढ्दो छ, अर्कोतर्फ संसद किन बन्धक भइरहेको छ भन्ने सम्म नागरिकलाई थाहा दिन प्रतिपक्षी दलले सकेका छैनन्। रोकिएको संसद सुचारू गर्न बाँकी दलको कतै दबाब देखिँदैन। सांसदले जनताका सवाल टपक्क टिपेर सरकारसम्म पुर्याउने माध्यम हो संसद। संसदमा कुरा उठाएपछि सरकारको ध्यानाकर्षण हुन्छ, मिडिया हुँदै सार्वजनिक जानकारीमा आउँछ र त्यसले सरकारलाई दबाब पुग्छ। तर आम चासो र जनताका आवाज उठाउने थलो प्रतिनिधि सभाको बैठक नचल्दा सांसदको मुख थुनिएको छ। सांसदले उठाउन चाहेका र सरकारको ध्यानाकर्षण गर्न चाहेका थुप्रै सार्वजनिक महत्त्वका विषय अहिले स्थगित अवस्थामा छन्। बैठक अवरुद्ध हुँदा संसदमा दर्ता भएका 27वटा विधेयकमाथिको छलफल प्रभावित भएको छ। पूर्व सभामुख एवं नेकपा संसदीय दलका उपनेता सुभाष चन्द्र नेम्वाङलाई सभामुख बनाउने होडमा प्रधानमन्त्री ओलीको रस्साकसी छ भने प्रचण्डको अडान छ पूर्व माओवादी गुटबाट सभामुख हुनुपर्छ र अग्नि सापकोटालाई नै सभामुख बनाउनुपर्छ। अहिलेको उपसभामुख शिवमाया तुम्बाहाम्फेलाई नै सभामुख बनाएर उपसभामुखमा अर्को कोही चयन हुने सम्भावना रहेको पनि चर्चा छ। तुम्बाहाम्फेले सभामुख बन्नका लागि उपसभामुखबाट राजीनामा दिनुपर्छ। उनले अहिलेसम्म राजीनामा भने दिएकी छैनन्। उनलाई उपसभामुखबाट राजीनामा दिएर मन्त्री बन्न प्रधानमन्त्रीले अफर गरेको तर उनले नमानेको चर्चा चलेको थियो। सभामुख चयन प्रकरणले नव एकीकृत नेकपा नेतृत्व बीचमा विश्वासको जग कति बलियो वा कमजोर छ भन्ने प्रश्न पारेको छ। पहिलो बैठकको बीचमा मुख्य आसनमा ओली एक्लै बस्थे, तर पछिल्ला बैठकमा ओलीको कुर्सी सँगसँगै प्रचण्ड पनि कुम जोड्न पुगेको देखिन्छ। कुर्सी जोडेर सँगै बसेका दुई अध्यक्षको स्वार्थ र मन र विश्वास भने जोडिन नसकेको सन्देश सभामुख चयन प्रकरणबाट थप प्रष्ट भएको छ।
दर्शकवृन्द, स्थगित संसद र सभामुख चयनमा भइरहेको विलम्बको यो प्रसङ्गपछि अब म यहाँहरूलाई सिराहा जिल्ला पुर्याउन चाहन्छु। सिराहा नगरपालिका वडा नम्बर 6 को बसबिट्टा स्थित दलित समुदायको बस्तीमा भूमाफियाहरूको चलखेलपछि 7 परिवारलाई विस्थापित गरिएको छ। पुस्तौँदेखि बसोबास गर्दै आएका चमार समुदायका 300 घर त्यहाँ छन्। शीतलहरसँग मुस्किलले जुधिरहेका विपन्न परिवारको फुस्का छानाले ढाकिएका झुपडीमा भूमाफियाले रातारात डोजर चलाएपछि बालबालिका, वृद्ध र महिला सहितको करिब 45 जनाको 7 परिवार खुल्ला आकाशमुनि बस्न बाध्य भएको रिपोर्ट हामीले यसअगाडिको कार्यक्रममा प्रस्तुत गरेका थियौँ। 300 चमार समुदाय रहेको बस्तीमा एकातिर डोजर लगाएर घर भत्किन सुरु भएको छ भने अर्कोतिर ऋण लिएका विपन्न परिवारमाथि चर्को ब्याज लगाएर घर खाली गराउने क्रम पनि सुरु भएको छ। विदेशमा कमाउन गएका पति रोग लागेर उतै बितेपछि बालबालिका बालबच्चा स्याहारेर दुःख जेलो गरेर बसिरहेकी एकल महिलाको घरमा समेत साहुले ताल्चा लगाएको छ। उनको परिवार खुला आकाशमुनि भान्सा चलाउन र फुस र झिङ्गटी बारेर रात बिताउन बाध्य भएको छ। यो स्थलगत भिडियो हेर्नुहोस्।
घरमा तल्चा लगाइदिएको छ अहिले।
हँ तऽ
त्यसलाई भन्छ यसलाई पनि म घरबाट अहिले तल्चा लगाएको छ,
अहिले तालचा लगाएको छ।
हँ लगले है। आ ओ घर छोड़ि देने छियै आ दोसर ठिन बन्हने छियै।
लगाएको छ।
अहिले तपाईँकोमा तालचा लगाएको छ साहुले?
कहाँ हो हेराइदिनु,
साहुले 1 लाख ऋण लिएर बनाएको घर अहिले।
तल्चा लगाएको छ।
ल, यो चाहिँ अहिले तालचा लगाएको छ। यसको चाबी कहाँ छ त?
तल लगा उहीसँग छ, साउसँग।
के नाम साहुको?
त्यो मधुरिया।
मधुरिया।
मधुरिया सिराहामा बस्छ।
कहाँ बस्ने साहु?
त्यो पसलको फुलफलको पसल छ त्यसको।
ए, कति कति ऋण लिनुभएको थियो?
दै छै सटौना कऽ देने।
1 लाख जति मात्रै थियो। अनि
कति वर्ष पहिले?
3-4 वर्ष भयो। मैले 5 लाख रुपियाँ दिँदै दिँदै त्यसले थाकेको, त्यसले लिँदैन 5 लाख रुपियाँ। अब मलाई भन्छ कि 8 लाख रुपियाँ दे भन्छ। अब मैले के गरेँ, अब त्यो घर खाली गर्नै पर्यो। त्यसले धम्की दिन्छ बार बार आएर, यस्तो यस्तो गर्छु र भनेर, घर खाली गरौँ नत्र मेरो जमिन हो भनेर। हामीहरू उतापट्टि फेरि घर एउटा बाँध्यो, त्यसपछि यता पुरै खाली गरेर अनि तल्ला सल्ला पुरै मारिसक्यो उसले।
आ ताहि पर जे तोरा लगा दै छै।
अहिले यसो दलित छ यिनीहरू कमाउँछ खान्छ आफै। अहिले 3वटा छोरा भन्नुभयो, अहिले श्रीमान मरिसक्यो यसको, अहिले गाह्रो छ नि। अहिले चिसो मौसममा तल्चा लगाइदियो, बाहिर सुत्छ उनीहरू, अहिले त गाह्रो छ। हाम्रो सरकार, स्थानीय सरकार के गर्नुहुन्छ अहिले? हाम्रो त जवाब चाहियो नि।
तपाईँहरू कहाँ बस्नु भएको छ त अब तालचा लगाएपछि?
यहाँ हेर्नु कस्तो अवस्थामा हेर्नु त, कस्तो अवस्थामा हाम्रो गाउँ समाजले भन्छ त्यो खाना पकाउँदैछ। हाम्रो सरकारले आउनुहुन्छ, स्थानीय सरकारले भोट माग्ने बेलामा मात्रै आउँछ, सरकारहरू मात्रै आउँछ। अब भोट सकेपछि हाम्रो दलित महिलाहरूलाई, दलित मान्छेहरूलाई सहयोग गर्दैन।
त्यताको घर ताला लगाएपछि तपाईँहरू यता बस्नु भएको छ।
यहाँ यता बस्नु,
यहाँ
हाँ, दै जा से घर बनलियै नहि तऽ ओ ई बेट जेठ बेटा है।
हेर्नु कस्तो अवस्थामा सुतिरहेको छ। यसले क्यामेरा घुमाउनु त्यहाँ कस्तो अवस्थामा सुतिरहेको
यहाँ हो सुत्ने ठाउँ। यो अहिले अस्थायी सानो बनाएर यहाँ यसरी उहाँहरूले रात बिताउनु भएको छ। यो पराल ओछ्याइएको छ, एउटा तन्दा ओछ्याइएको छ, एउटा ब्ल्याङ्केट छ। 5-6 जनासम्म उहाँहरू यहाँ सुत्नुहुन्छ।
एडजस्ट गरेर सुत्नु पर्यो।
पहिला तपाईँहरू उता सुत्नुहुन्थ्यो, त्यता तालचा लगाइदियो, अहिले यहाँ सुत्दै हुनुहुन्छ।
उता सुत्थेँ, त्यसपछि यहाँ सुत्यो।
पहिलेको सामान्य फालिएको जग्गा, पहिलेको सामान्य मान्छेहरू, दलितहरू, विपन्नहरू बस्ने जग्गा अहिले नगरपालिका भएको छ र यो यसको जग्गाको भाउ बढेको छ। यो भाउ बढेसँगै भूमाफियाहरूको चलखेल पनि यहाँ बढेको छ र 300 परिवार रहेको यो चमार समुदायहरू रहेको बस्तीमा अहिले 7वटा घर भत्किएका छन्। कति घर परिवारहरूको तालचा लाग्न सुरु भएको छ। जग्गा दलालहरूको, भूमाफियाहरूको आवागमन यहाँ बढेको छ, चहल पहल बढेको छ, डोजरहरू आउन थालेका छन् र बिस्तारै यो नगरपालिकाको यो पूर्वाधारहरू, सहरी पूर्वाधारहरूलाई यो गाउँले गाउँमा भित्रिँदैछ। त्यो सँगसँगै यहाँ एउटा समस्या बनेर स्थानीयको घर परिवारमा, यहाँको चमार समुदायमा सामन्तहरूको, जग्गा दलालहरूको, भूमाफियाहरूको बिस्तारै आक्रमण सुरु भएको छ र हुनसक्छ यहाँको 300 परिवार चमारहरूको घरमा एक एक गरेर बिस्तारै बिस्तारै डोजर चल्ने, भूमाफियाहरूको चाहिँ पन्जामा यो बस्ती पर्ने देखिन्छ।
दर्शकवृन्द, सिराहामा जस्तै नेपालगञ्जमा पनि सुकुम्बासी बस्तीमा डोजर चलेको छ। वर्षौंदेखि बस्दै आएको सुकुम्बासी बस्तीका घरहरू भत्किएपछि त्यहाँ रुवाबासी चलेको छ। आफ्नै देशका नागरिकहरूलाई घरबार विहीन बनाएर तिरपाल मुनि रात बिताउन बाध्य पारिएको छ, त्यो पनि ज्यानै लिने यस्तो शीतलहरको बेलामा। अर्को यो रिपोर्ट हेर्नुहोस्।
नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 20 गायत्री नगरमा रहेका 14 घरगोठ डोजर लगाएर भत्काइएको छ। आदर्श मावि राजाको जग्गामा सुकुम्बासी आएर बसेका भन्दै उनीहरूको घरबस्ती त्यहाँबाट हटाउन डोजर लगाइएको हो। वर्षौंदेखि बस्दै आएका सुकुम्बासीका घर जाडो मौसमकै मुखमा भत्किएपछि उनीहरूको जीवन कष्टकर बनेको छ। वडा कार्यालय र विद्यालयको पहलमा प्रहरी परिचालन गरेर 12वटा घर र 2वटा गोठमा डोजर चलाइएको हो।
हामी असहाय अशक्त र जनजाति, दलित अनि कुसुमन्दिया वादी जाति सबै यसैमा छु। हामीलाई मनमा चिन्ता लागिरहेछ। हामीले कति दिन भयो हाम्रा छोराछोरी राम्रोसित नपढेको, कति दिन भयो हाम्रा छोराछोरीले खाना नखाएको, हामीले कति दिन भयो छाक नटारेको। हेर्नुहोस्, हामीले कति दिन भयो हामी भोक भोगै नाङ नाङै दुगुरेको छ, तर हाम्रो कुरा कहीँ पनि कसैले पनि सुन्दैन। न सिडिओ कार्यालय सुन्यो, न हामीलाई राजनीतिक दलले सुने, न कसैले वडा कार्यालयले सुन्यो, हामीलाई कसैले सुनेन। तल तल जातिको कसैले पनि सुन्ने रहन्छ। पीडा मर्का यो लोकतन्त्र भन्छन्, उयो जस्तो पनि छैन, प्रजातन्त्र जस्तो पनि छैन। हेर्नुहोस् कस्तो लोकतन्त्र हो यो, जनताको न्याय छैन कि जनता घरमा एक्कासी हामी डोजर चलाइदिन्छौँ भने हाम्रो बालबच्चै होइन कि, बालबच्चा अधिकारै छैन कि, हाम्रो बालबच्चा हुनै होइनन् कि दलितका। हेर्नुहोस्, अनि ठुला बडाका मात्रै बालबच्चा हुन्छन् कि, हाम्रो त केही पनि हुन्नन् कि। हामी कति दिन भयो हेर्नुहोस्, हामी हिँड्ने बेला पनि आफ्नो त आफै लाग्छ हामीलाई। यस्तो गरिकन हामीले यत्रो पीडा सहनु परेको छ। अब के भन्ने, जोसित कराए पनि कसैले पनि भन्दिनँ, हाम्रो कुरा कसैले सुन्दिनँ। अहिले जनता छारा छिट्टेन भएको छ। हेर्नुहोस्, आफ्नो आफ्नो ढुङ्गाले मलाई यति दे म गइजान्छु भन्छ, अर्काले म यति दे म गइजान्छु भन्छ। हामी त बिना उयोको पानीको माछा छटपटिन्छ, हामी त्यस्तै भएको छु। हेर्नुहोस्, हाम्रो काम केही पनि छैन। अनि हामी दिनभरि काम गरिकन खाने मान्छे हो। हेर्नुहोस्, अब दिनभरि काम गरिकन ल्याइकन खाने हो। अब दिनभरि हामी यहाँ रनभुलमा परेका छु, कहाँ गइकन काम गरिकन ल्याइकन खाने? हाम्रा छोराछोरी साँझ बिहान एक छाक टार्नु पनि बडा गाह्रो छ। हाम्रा अगुवाहरूलाई तिमीहरूको नेताले तिमीहरूलाई गाड्छन्, तिमीहरूको नेताले उमा लगाउँदैनन्, तिमीहरूको नेताले तिमीहरूलाई अहिले मैले भनेको मानिदिएको भए, प्रिन्सिपल सरले भन्नुभयो मानिदिएको भए अहिलेसम्म तिमीहरू ठाउँमा लाग्थ्यौ।
कतिजनाको परिवार छ?
तिमीहरूको नेताले तिमीहरूलाई केही उति लाउनेवाला होइन, तिम्रो अगुवाले भनिकन भन्नुभएको छ। हामी एउटा अगुवाको भर परेका थियौँ, उहाँलाई पनि फुटाइकन जनता बिचमा उहाँहरूले एउटा जुझाउ ऊ वातावरण हालिदिनु भएको छ, फुटाइदिनु भएको छ। ऊ गौरीले टोयलेट फाली, 20,000 रुपियाँ दिएपछि खुसी भयो भनिकन भन्नुभयो। उहाँहरूले हुन्छ जबरजस्ती गर्छु हुन्न, सल्लाहले हुन्छ भनिकन भन्नुभयो। कतिचोटि हाम्रो अगुवा जानुभयो वार्ड कार्यालयमा, वार्ड कार्यालय उहाँले पनि त्यस्तै भन्नुभयो। भनिसके मैले बाध्यता भइकन दिशा भएन टोयलेट कसलाई चाहिएको छैन भन्नु त, घर भएपछि दिशा भएन टोयलेट कसलाई चाहिएको छैन। मेरो आउन पाहुना आएपछि मेरो छोराछोरी म कहाँ जाने, हामी नेपालीको जात बाहिर दिशा हाम्रो टोयलेट खुल्ला दिशै आउन्न भनेपछि उहाँहरूले उति मेरो यत्तिकै घृणा पनि गर्नुभएको छ। गौरी खुसी भएकी छ, पैसा 20,000, 20,000 मेरो जिन्दगी हो मेरो। 20,000 मेरा छोराछोरी बसाल्ने ठाउँ पाउँछु मैले, मेरा छोराछोरी पढाइ लेखाइ गर्ने मैले पाउँछु। मेरो 7 जनाको परिवार छ, मेरो एक ठाउँ एक धुर जग्गा छैन। उहाँहरूले यस्तो मलाई भनिराख्नु भएको छ। हेर्नु, हाम्रो नाम पनि फेसबुकमा हाल्नु भएको छ, उहाँलाई सब फेसबुक चलाउन आउँछ, उहाँ नियम कानुन सबै जान्नुभएको छ। हामी लाटागाँडा जनता हामीलाई दस्तखत गरेर आउन्न, हामीलाई के थाहा छ, केही पनि थाहा छैन। हेर्नुहोस्, जति गर्नुहुन्छ उहाँहरूले, जति डोजर लगाउनुहुन्छ, जति हामीलाई लट्ठी चार्ज गर्नुहुन्छ, पुलिस प्रशासनले पनि जे गर्नुहुन्छ, हामी यहाँबाट कहीँ हाम्रो जाने विकल्प छैन पनि छैन, हामी जान पनि जान्नु, हामी यही ठाउँमा बस्छौँ भने हामीले जिद्दी पनि गरेका छैनौँ। हाम्रो व्यवस्था हुनु पर्यो, क्षतिपूर्ति सहित व्यवस्था हुनु पर्यो, हाम्रो इट्टा राख्ने ठाउँ हुनु पर्यो र हामी यहाँबाट यो जग्गा छोडिदिन्छु। हामीलाई त्यतिसम्मलाई हामीलाई सर हामीलाई केही नचलाइदिनुहोस्, हाम्रो बालबच्चा निराशा नबनाइदिनुहोस्।
गायत्री नगरमा 3 बिघा 7 कट्ठा 14 धुर जग्गामा वर्षौंदेखि सुकुम्बासी र भूमिहीनका नाममा 76 घर परिवार घर टहरा बनाएर बस्दै आएका थिए। त्यो जग्गा स्कुलको भन्दै दाबी गरिएपछि विवाद चल्दै आएको थियो। स्कुल र त्यहाँ बसेका बासिन्दाका बीचमा लामो समयदेखि विवाद मुद्दा मामला चलिरहेको थियो। अन्ततः स्थानीय प्रशासनको साथ लिएर विद्यालय र वडा कार्यालयले घरगोठ भत्काएको हो।
हामीलाई लाग्छ अब हामी तिरपाल मुनि यहीँ बस्छौँ, जाने ठाउँ छैन। 75 घर छौँ, भत्काइदिन्छ, तिरपाल मुनि बस्छौँ, जाडोले मरे मर्छौँ। के हामीलाई मारेर फाल्नुपर्छ सरकारले? के हामीलाई लाटपर्छ सरकारले खोज्नुपर्छ? हामीलाई शरणार्थी बनाएर रुपियाँ कटाउनुपर्छ, इन्डिया जान्छौँ कि सरकार त्यो गर्नुपर्छ? होइन भने तिरपाल यहीँ बस्छौँ, जे हुन्छ मार्छ यहीँ मार्छ, बचाउँछ यहीँ बाँच्छ। हामी यहाँबाट भागेर जाने ठाउँमा कहीँ छैन, हामी कहीँ जाँदैनौँ, कहीँ आतङ्की छैन, यहीँ बस्छौँ, होइन रुखमुनि बस्छौँ। के गर्ने त? चुनाव आयो भोट माग्न पर्खिएर मैलाई बसे, भोट दिएँ चुनाव जिते फर्किएर मैलाई डसे। ऐलानी यो जमिनमा बस्ने एउटा बास थियो, त्यसैमाथि जेनतेन गरी दिन बिताउने आशा थियो। ऐलानीको त्यो झुपटी मेरो निम्ति महल भयो, त्यसैलाई भत्काउने आज मेरै भोटको पहल भयो। कहिल्यै न्याय पाइएन हजुर, कहिल्यै न्याय पाइएन। जति भोट हाले पनि दाजुभाइ दिदीबहिनी सबैले झन् फाले पनि। हामीले जनयुद्धमा लडेकोमा जनयुद्धमा हाम्रा 16-17 हजार मान्छे मरे। जनयुद्धको प्रतिफलको हेर्नुहोस् आज हाम्रो चाहिँ टहरा भत्काउने न्याय हामीले पाएनौँ र पाउने पनि छैनौँ। र हामी निरन्तर लड्नेछौँ, निरन्तर लड्नेछौँ, निरन्तर लडेरै सिद्धिनेछौँ, छाडेर जाने छैनौँ। सत्य हो हाम्रो।
गाह्रो छ नि। अहिले चिसो मौसममा तल्चा लगाइदियो, बाहिर सुत्छ उनीहरू, अहिले त गाह्रो छ। हाम्रो सरकार, स्थानीय सरकार के गर्नुहुन्छ अहिले? हाम्रो त जवाब चाहियो नि।
केही परिवारको वैकल्पिक व्यवस्था गरिएको भए पनि 70 परिवार मध्ये अधिकांश परिवारको अब कहाँ जाने ठेगान छैन। घर भत्काउने क्रममा स्थानीयले अवरोध गरेका थिए। प्रहरी र स्थानीयको तनावका बीच घरमा डोजर लगाइएको थियो। कतिपय घरमा मान्छे निस्कन नमान्दा नमान्दै डोजर चलेको थियो। विद्यालयका प्रधान अध्यापक प्रकाश आचार्यले विद्यालयको नाममा रहेको जग्गामा सुकुम्बासीले कब्जा गरेकोले उनीहरूलाई हटाइएको बताएका छन्। वर्षौंदेखि बस्दै आएका स्थानीयलाई बारम्बार हट्न आग्रह गर्दा पनि अटेरी गरी बसोबास गर्दै आएकाले प्रशासनको सहयोगमा हटाइएको आचार्यको भनाइ छ। राज्यले जबरजस्ती बस्ती हटाए पनि आफूहरूले बस्ती नछोड्ने स्थानीयको अडान छ।
हस् त, आजलाई पावर न्युज सकिएको छ। अर्को पावर न्युजमा भेटौँला। नमस्कार।